अनि प्रचार गर्ने गर्छौँ अनि प्रस्तुत हुने गर्छौँ। झुटो गवाहीबाट हामी अगाडि बढ्ने गर्छौँ। संसारको मनुष्यको पछाडि लाग्नको निमित्त हामी के गर्छौँ? झुटो गवाहीबाट सुरु गर्छौँ। मलाई त आजभन्दा 7 महिना अगाडि क्यान्सर भएको थियो, आज परमेश्वरको राज्य पाएँ, मेरो क्यान्सर निको भयो। किनकि क्यान्सरको पीडा क्यान्सर हुनेलाई मात्र थाहा हुन्छ कि त्यो क्यान्सरको पीडाको समयमा क्यान्सर रोग पत्ता लगाउन मात्र पनि 3 महिनादेखि 6 महिना लाग्छ। अनि कसरी क्यान्सर भयो मलाई अनि म निको भएँ भन्न सक्नुहुन्छ के? झुटो गवाई दिनुहुन्छ। कोही जनहरू आफूपट्टि हाबी बनाउनुको निमित्त यस्ता गवाईहरू दिनुहुन्छ।
नहल्ल्याउ न, नहल्ल्याउ के।
तपाईँहरू परमेश्वरले भन्नुभएको छ, होसियार रह मेरा सन्तान, तिमीहरू होसियार रह। तिमीहरू यो समय होसियार रहेनौ भने तिमीले दुःख पाउनेछौ। मलाई चिनेर पनि तिमीले दुःख पाउनेछौ मेरा सन्तान। तिमीलाई मैले आत्मा जाँच्ने शक्ति तिमीलाई दिएको छु। परमेश्वर पिता भन्नुहुन्छ के? कति सजिलै भन्नुहुन्छ के मान्छेले। मलाई केही समय क्यान्सरको ट्याग डक्टरले लगाइ चाहत गर्नु भएको हो कि जस्तो लाग्छ मलाई। क्यान्सरको ट्याग, त्यो पीडा, कतिपय क्यान्सर हुनेहरूलाई जब ढाडको मेरुदण्डभित्र यति लामो सुई हड्डीभित्र छिराएर चेक गर्ने बेलामा बल्ल थाहा हुन्छ के त्यो पीडा। त्यो त हामीले भोगेर आएका कुराहरू हो। अनि कति इजीको साथमा हो। यस्तो झुटा गवाईहरूबाट टाढा बस्नु जरुरी छ। सोच्नुहोस् त, मेरो पनि यो फोटोहरू नभइदिएको भए मलाई पनि भन्ने थियो होला। हामीलाई त भने नि बाबु रोहनको क्यान्सरको ती समस्यालाई मसीह येशूमा हट गराइदिनु भयो भन्ने कुरा सबुत छ हामीसँग के, कागजपत्र छ। हिजोको दिनमा क्यान्सर थियो, आज छैन। अब सोच्नुहोस् त, ख्याल ख्याल सोचिदिनुहुन्छ। तपाईँहरूलाई हामीले कसैले चाहिँ झुटो गवाई गर्दै गर्दा तपाईँहरूले त जान्नुहुन्न, बुझ्नुहुन्न, धेरै तपाईँहरू महिमा गर्नुहुन्छ, जानुहुन्छ, हिँड्नुहुन्छ। हामी त प्र्याक्टिकल गर्नुपर्ने हुन्छ, कहाँबाट कस्तो के। अनि केन्द्रमा धेरैजनाले गवाई दिनुभयो, धेरैजना रुमलिराख्नु भएको थियो। वचन के हो? वचनलाई के गर्नुभयो? वचनलाई चाहिँ गहना बनाउन सक्नु भएन, वचनलाई केलाउन सक्नु भएन, वचनलाई चाहिँ लिन जान्नु भएन। अनि हरेक पल डक्टरी संसारमा त छौँ, अनि संसारको कुराको पछाडि तपाईँ हामी यो पङ्खालाई बन्दै गर्नु पर्ला जस्तो लाग्यो मलाई, यसले डिस्टर्ब गरेको छ, नचल, यता नफर्की भन्न पनि मान्दैन, सुन्छ त? सुन्दैन। त्यसैले सर्वशक्तिमान परमेश्वर पिताले हाम्रो जीवनमा गर्नुभएका ती चिन्ह अनि चमत्कारलाई कसरी लिने? अनि कम्पिटिसनमा हो, कम्पिटिसनमा जानुपर्छ, गवाईलाई कम्पिटिसनमा लैजानुपर्छ। त्यो कम्पिटिसनमा लाँदै गर्दा ठुलो को त? ठुलो को? को?
यताबाट आवाज आयो जस्तो लाग्यो। परमेश्वर पिता
परमेश्वर पिता।
सबभन्दा ठुलो को त? रोग निकाल्नेवाला परमेश्वर पिता हुनुहुन्छ।
परमेश्वर।
हामीले उहाँमा विश्वास गर्नुहोस् है, उहाँमा भरोसा गर्नुहोस् है, उहाँमा आस्था गर्नुहोस् है। भन्दै गरिरहेका छौँ, भनिरहेका छौँ, हामीले गरी पनि रहेका छौँ। सोच्नुहोस् त, मैले कस्तो विश्वास गरेँ होला, बाबु रोहनले कस्तो विश्वास गर्नुभयो होला क्यान्सर रोग हटाउनको निमित्त। जब हामीमा धन सम्पत्ति यसो आराम हुन्छ नि, जबसम्म त्यो धन सम्पत्ति यसो आराम सकिँदैन नि, तबसम्म परमेश्वरलाई चिन्न सक्दैन क्या। हामी त बाटोमा बसेर मागेर हालतमा परेर हरेक मठ मन्दिर मस्जिद मस्जिदमा गुम्बा गुम्बामा आएको व्यक्तिहरू हो। मेरो कुहिएको शरीर रहँदा रहँदै पनि मैले हरेक मस्जिदमा, हरेक गुम्बामा, हरेक ठाउँ ठाउँमा चाहिँ हात फैलाएर हिँडेको व्यक्ति हो। शैतान आत्माले त्यसरी चाहिँ हामीलाई खाल्टोमा पारिएको थियो। आज हेर्नुहोस्, आज परमेश्वरले त्यो हिजोको दिन र यो आजको दिनलाई कम्पेयर गरेर हेर्नुहोस् क्या। त्यतिखेरको समयमा त्यो अवस्थामा थियो भने आज यो अवस्थामा छु। परमेश्वरले के गर्नुभयो? अब सोच्नुहोस्, कुहिएका शरीरलाई कसरी तयारी गर्नुभयो? अब कस्तो विश्वास गर्नुपर्छ, कस्तो विश्वास गर्नुपर्छ तपाईँ हामीहरूले जब हामीले आउनेछन् क्या। हिजोको दिनमा हाम्रो अगमवक्ताले यो यो गर्नुभयो, यो शास्त्रमा लेखिएको छ, यो यो काम गर्नुभयो परमेश्वरको द्वारा। आज हामीले के गरेका छौँ? तपाईँ हामीले के गरेका छौँ त? परमेश्वरको द्वारा के गरेका छौँ? रोगलाई, समस्यालाई, हालतलाई हटाइरहेका छौँ। यो नै हो कि परमेश्वरको। अब त प्र्याक्टिकलमा जाने हो। आज स्वस्थ छु, हरेक समस्याबाट मुक्त छौँ। अनि परमेश्वरले तिमी स्वस्थ छौ, तिमी मुक्त भयौ, त्यो हरेक हालतबाट तिमी मुक्त भइसक्यौ। अब मेरो सन्तान पालो कसको? अब जो दुःखमा छ, जो दलदलमा छ, जो पीडामा छ, उहाँहरूको लागि के बनिदिनुहोस्? दबाई बनिदिनुहोस्। स्वयं परमेश्वर पिता भन्नुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। अनि के हामी कम्पिटिसनमा जान्छौँ त? हामी के खराब तत्त्वमा पछाडि लाग्छौँ? लाग्दैनौँ। किनकि परमेश्वर पिता हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। के सम्झाउनुहुन्छ, के बुझाउनुहुन्छ? अनि यहाँ आएका छौँ, के लिएका छौँ? अनि परमेश्वर पिता भन्नुहुन्छ, तिमी जन्मिँदा केही लिएर आएका थिएनौ, यो संसारमा रहुन्जेल तिमी रुमलुन्जेल पनि तिमीले केही गर्न सकेका थिएनौ, अनि तिमी जाने बेला पनि केही लाने छैन मेरा सन्तान। तिमी सबैजनाले खाने भातै हो, सुत्ने सबैले खाटै हो, जाने त सबैजना घाटै हो। अब सोच्नुहोस्, तपाईँ हामीले यो समय जे सुनेका छौँ, जे बुझेका छौँ, त्यो नै हामीले के गर्छौँ? हामी मर्ने र जाने समयमा त्यो वचनै, परमेश्वरका वचन मात्रै, परमेश्वरका गवाई मात्रै, परमेश्वरका भजन मात्रै लिएर हामी कहाँ जानेछौँ? स्वर्गको परमेश्वरको पासमा हामी चाहिँ जानेछौँ। अनि त्यहाँ पनि यसै गरेर कटघरामा रहेर तैँले संसारमा रहेर के के गरिस् त भनेर सोध्दै गर्दा जी मस्यु भन्ने हो।
यहाँबाट के सिकाइरहेका छौँ? परमेश्वरले हरेक दुःखमा, कष्टमा, हालतमा परेकाहरूलाई उद्धार गर्नुभयो भने चाहिँ हामीले घोषणा गरिरहेको कुरा स्वर्गमा पनि हामी के गर्छौँ? को कोले गर्नुहुन्छ एकचोटि हात उठाउनुहोस् त। ईश्वरलाई धन्यवाद। एकचोटि त्यही हातद्वारा परमात्माको निमित्त जोरदार तालीले सम्मान। अनि हामी भन्ने गर्छौँ अनि बुझ्ने गर्छौँ, भनेका एउटा छ, बुझेको एउटा छ, त्यो नजानेर पनि हुन सकिन्छ। किनभने परमेश्वरले मेरो मुखारबिन्दु भई सम्झाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ। हामीले कतिपय वचनहरू बोल्दै गर्दा मैले केन्द्रमा पनि अस्ति गवाही सुनेको थिएँ। एक दिन एउटा म्यामले गवाही सेयर गर्नुभएको थियो। जब राति सुतेको समय, त्यो पक्कै पनि गर्मी ठाउँ हुनुपर्छ, सुत्दै गर्दा रातिको समयमा जब सुत्दै गर्दाखेरिको समयमा छोरी एकपट्टि, आमा एकपट्टि, खाट चाहिँ एउटै, जबकि आमाको यो छातीमा घाँटीमा सर्प बसेको रहेछ, थाहा थिएन। अनि उहाँले सम्झिनु भएछ किरा आएछ, किरा आएछ भनेर च्याप्प समातेर फ्यालिदिनु भएछ। अनि फ्याँकिसके पछाडि उहाँको मनमा लागेछ। अनि नानीले पनि भनेछ, मम्मी तपाईँले कस्तो किरा फ्याँक्नुभयो, मुखैभरि थुकै त्यो रियाल हुन्छ नि, अब त्यो फोहोर हुन्छ नि थुक जस्तो, थुकै थुक पर्यो मम्मी, के हो त नि भनेर चाहिँ मम्मीलाई भनिसके पछाडि अनि उहाँले चाहिँ त्यो आमाले चाहिँ होइन मैले चाहिँ के फ्यालेछु, मनमा शङ्का भएछ क्या उहाँलाई। अनि सबै बत्ती बालेर सबै खाटमुनि हेर्दा पनि देखिनु भएछ, जबकि खाटको त्यो खुट्टा हुन्छ नि त्यसमा त पुरै बेरेर सर्प बसिरहेको रहेछ हो। अनि परमेश्वरको वचन यहाँ खेलाउनुपर्छ तपाईँ हामीले, कि परमेश्वर हुनुहुन्छ भनेर तपाईँ हामी झुटो काम गर्छौँ अनि गलत काम गर्छौँ, कि परमेश्वरले सहायता दिनुहुन्छ? कि परमेश्वर हुनुहुन्छ भनेर पाँचतलाबाट हाम फाल्यो भने के काम गर्नुहुन्छ परमेश्वरले? अनि परमेश्वरले भन्नुभएको छ कि आज यो एउटा हाम्रो जनबाट पनि हाम्रो यो वचन आएको थियो, तर वचनलाई बुझ्ने प्रयास गर्नुहोस्। यो वचनले भन्न खोजेको के हो भन्ने कुरालाई फिल्टर गर्नुहोस्, सोच्नुहोस्। टेक्ने शक्ति सामर्थ्य तिमीलाई मैले दिएको छु। सोच्नुहोस्, तपाईँ हाम्रो माझमा गोमन साँप, त्यो विषालु गोमन साँपलाई ल्याएर राख्यो भने के टेक्न सक्नुहुन्छ? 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 सोच्नुहोस् त, यो वचन किन आइरहेको छ त? अनि अर्को वचन छ, तिमी पानी भएर हिँड्दा पानीमा डुब्ने छैन, आगो भएर तिमी हिँड्दा आगोले पोल्ने छैन। प्र्याक्टिकल गरौँ, धेरै नै यही विष्णुमतीमा हामी यतिजना जाउँ, विष्णुमती खोलामा डुब्छ कि डुब्दैन? आगो त यहीँ बाल्न पनि सक्छौँ तपाईँ हामीले। त्यो आगोलाई छोएर हेरौँ, परमेश्वरले त भन्नुभएको छ, आगो भएर हिँड्दा तिमीलाई आगोले पोल्ने छैन, पानी भएर हिँड्दा तिमीलाई पानीले डुबाउने छैन। अर्थ के हो? वचन त हो, परमेश्वरको वचन त हो, तर यसको अर्थ के हो त? यो अर्थले भन्न खोजेको कुरा के हो? यो कुरालाई बुझ्ने गर्नुहोस्, यो कुरालाई जान्ने गर्नुहोस्, तब परमेश्वरले आशिष अनि उन्नति प्रगति परमेश्वरले हामीलाई दिनुहुनेछ। तिम्रो जीवनमा मेरा सन्तान आगोभन्दा पनि तातेर बज्रेर आएका शैतानी आत्माहरू तिम्रो छेउछाउमा दुःख कष्ट लिएर आएका शैतानिक आत्माहरू आगोभन्दा पनि बढी तातेर आएका ती आगा जस्ताहरू तिमीलाई दुःख दिन आएका छन् भने पनि मेरा सन्तान, त्यो आगोले, त्यो दुःखले, त्यो कष्टले तिमीलाई छुने छैन। परमेश्वरले भन्नु खोज्नु भएको वचन हो। अनि तिमीलाई हरेक समयमा दुःखमा, दलदलमा, पीडामा, यावत कुनै पनि लागु औषधमा, कुनै पनि खराब काममा, कुनै पनि व्यभिचारीमा, कुनै पनि तिमी अरूलाई लालचना लाउने क्रममा तिमीलाई शैतानले हाल्न खोज्छ, त्यो कुरामा तिमीलाई डुबाउन खोज्छ। तर मेरो सन्तान, तिमीलाई पानी भएर हिँड्दा पनि डुब्ने छैन भन्नुभएको छ नि। तिमीलाई यी खराब कुराहरूबाट तिमीलाई डुबाउन खोज्छ, लोभ माया मोहमा फसाउन खोज्छ, डुबाउन खोज्छ। त्यसलाई मैले मेरा सन्तान तिमीलाई डुब्ने दिने छैन परमेश्वरले भन्नुभएको छ क्या। यो वचनले भन्नु खोजेको कुराहरू हो यो। परमेश्वरले त पानी भएर हिँड्दा पनि होइन, आगो भएर हिँड्दा पनि होइन। यसको अर्थ, यो अर्थ तपाईँ हामीले जान्न जरुरी छ। त्यसैले परमेश्वरले भन्नुभएको छ क्या, वचनमा भन्नुभएको छ। के भन्नुभएको छ? तिमीले आपद विपद आउँदा, कष्टहरू आउँदा, समस्याहरू आउँदा पनि मेरा सन्तान तिमी ढुक्क रहनु, आनन्द गर्नु। समस्या आउँदा आनन्द गर्नुहोस् भन्नुभएको छ परमेश्वरले भन्नुभएको छ। मैले नै, मलाई पनि स्वयं परमेश्वर पिता सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। किन बुझाउनुहुन्छ, किन सम्झाउनुहुन्छ होला सोच्नुहोस् त। यो हामीले जानेनौँ भने, बुझेनौँ भने अरू कसले बुझ्ने? अब सोच्नुहोस्, परमेश्वर पिता भन्नुहुन्छ कि तिमीले भोग्नै लागेका कष्टहरूदेखि नडराऊ। किन भन्नुभएको छ? तिमीले भोग्नै लागेका अलिकति समस्या हालत धेरै होइन, 5 दिन मात्रै समस्या हालत आयो भने अर्को ठाउँमा हामी पुगिहाल्छौँ। के परमेश्वरले यही वचन दिनुभएको छ? तिमीले भोग्नै लागेका कष्टहरूदेखि तिमीहरू नडराऊ। कसले भन्नुभएको छ? कसलाई भन्नुभएको छ? कसलाई? हामी सबैजनालाई परमेश्वरले भन्नुभएको छ। तिमीले कष्ट भोग्न लागेको कष्टसँग पनि तिमी नडराऊ। तिमीले भोगिरहेको कष्टसँग झन् किन डराउँछौ? त्यसलाई त हटाउनेवाला, त्यसलाई मेटाउनेवाला त को हुनुहुन्छ? कसको पासमा हुनुहुन्छ? कसको पासमा? मैले त कसैले पनि हात उठाएकै देखिनँ। हाम्रै पासमा हो त? हाम्रै पासमा रहनुहुने परमेश्वरको निमित्त एकचोटि जोरदार तालीले सम्झाउनु। किनकि परमेश्वर सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, हरेक कुराहरू हामीलाई चाहिँ दिइराख्नु भएको छ। किन सम्झाउनु भयो, किन बुझाउनु भयो, किन देखाउनु भयो, ती चिन्ह अनि चमत्कार किन दिनुभयो त, किन देखाउनु भयो त? अब मैले चाहिँ यो कष्ट मैले भोगिसकेँ, अब म त सिद्धियो हो। आज हजुरहरूले गवाई सुन्दै गर्दा अन्तिमको जनको गवाई थियो। विदेशमा जानको निमित्त उहाँ आजभन्दा 5 महिना अगाडि हराउनु भएको व्यक्ति थियो। त्यसैले हरेक कामहरू परमेश्वरलाई सुम्पिनुपर्छ, हरेक कार्यहरू परमेश्वरलाई सुम्पिनुपर्छ। म खाँदैछु पनि परमेश्वर पिता, यो अन्न पनि म खाँदैछु हजुरको द्वारा पिता भनेर जब सुम्पिन्छौँ नि, तपाईँ हाम्रो जीवनमा हरेक समयमा आपद विपद एक आउँदैन, दुई आउँदैन, तिन आउँदैन, 100% आउँदैन।
तर हामी के गर्छौँ? ठ्याक्कै त्यसको उल्टो काम गर्छौँ, बुझ्दैनौँ, वचनलाई खेलाउन सक्दैनौँ। कष्टहरूदेखि नडराउ भन्नुभएको छ, हालतहरूदेखि नडराउ। हालत आइरहेको छ, समस्या आइरहेको छ भने पनि, नसा हड्डी नचलेको छ भने पनि, रोग लागेको छ भने पनि, समस्यामा परेको छ भने पनि परमेश्वर भन्नुहुन्छ आनन्द गर, आनन्द गर। आनन्द जसले गर्छ, जब यो समस्या देखेर, समस्या आफ्नो जीवनमा परिरहेको समयमा पनि जसले यो समस्यामा पनि आनन्द, पिता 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 तपाईँ हुनुहुन्छ भन्दै गर्नुभयो भने तपाईँलाई परमेश्वरले जीवनको मुकुट 100% लगाइदिनुहुन्छ। अब सोच्नुहोस्, यस्तो परमेश्वरको हामीले गुणगान गाइरहेका छौँ अनि हामीले भोगे पनि के फरक पर्छ? त्यो समस्यासँग लड्ने जुझ्ने त स्वयं परमेश्वर हुनुहुन्छ। मेरो घर परिवारमा पनि धेरै तनाव थिए, झगडा थिए, हरेक समस्याहरू थिए, होइन? आज परमेश्वरले यो काम किन गर्नुभयो त? अनि हामीले जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा तपाईँ हामीले जानेनौँ भने, तपाईँ हामीले बुझेनौँ भने अनि परमेश्वरको फन्दामा पर्छ कि पर्दैन? तिमीहरूमध्ये कतिजनालाई चेक गर्न आउँछौ, जाँच गर्नको निमित्त शैतानिक आत्मा बसिरहेको छ, कैदमा पार्नको निमित्त तिमीहरूको छेउमा बसिरहेको छ। जब तिमीहरूले यो दुःखमा कष्टमा आनन्द गर्दैनौ, शैतान आत्माले त प्रष्टसँग भनिरहेको छ, म छेउमा छु है, छेउमा छु। तैँले चाहिँ परमेश्वरले भनेका कुराको पछाडि त लाग्दैनस् भने, परमेश्वरले भनेको कुराको पछाडि लाग्छस् भने, शैतानले भनेको कुराको पछाडि लाग्दैनस् भने, मेरा सन्तान, त्यो परीक्षामा पनि तपाईँ हामी पर्छौँ त? हामीलाई शैतान आत्माले कैदमा राख्नै सक्दैन, किनकि परमेश्वर कसको साथमा हुनुहुन्छ? हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। आज ती दुःखबाट, ती कष्टबाट, ती हालतबाट कसले उठाउनु भयो? किनकि परमेश्वरले हामी सबै यहाँ मात्रै नै संसारैभरि परमेश्वर भन्ने जति पनि ईश्वरीय सन्तानहरू हुनुहुन्छ उहाँहरूको मोल तिरेर परमेश्वरले के गर्नुभएको छ? आफ्नो सन्तान बनाउने हक अनि अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। सोच्नुहोस् त। अनि म्यामले भन्नुभएको पक्कै पनि धेरैजनाले सुन्नुभएको छ जस्तो लाग्छ मलाई। एक दिन चाहिँ मिठाईको झगडा परेछ भन्ने सुन्नु भएको छ है, पक्कै पनि। को कोले सुन्नुभयो, को कोले सुन्नु भएन। त्यसमा पनि मैले के गर्छु, दुई चारवटा कुराहरू थप्छु मैले। एक दिन के भएछ अरे, जेरी, लालमोहन अनि लड्डु उहाँहरूको बिच चाहिँ डिस्कस परेछ। लड्डुले भनेछ अरे, म त कति मिठो छु, म जतिको त गोलो र डल्लो अनि गिर्खा गिर्खा परेको, मलाई त सबैले खायो भने अगाउँछ पनि, म त मिठो छु भनेर भनेछ। अनि भनेछ अरे लालमोहनले, त त खस्रो खस्रो छस्, त पनि डल्लो छस्, म पनि डल्लो छु, म रातो छु बाहिरबाट, भित्रबाट म सेतो छु, तर मसँगै हिँड्ने, मसँगै डुबेर बस्ने त्यो रसलाई हेर त, त्यो रस र यो भित्रको गुदी खाँदा मान्छे कति भरिभराउ हुन्छ, सोच भनेर फेरि लालमोहनले भनेछ अरे। अनि जेरीले सुनिराखेको थियो अरे, तिमीहरू त झोल बाहिर पकेका गिर्खा, बाहिरबाट त डढेको, भित्र मात्रै सेतो, म त स्वयं जेरीले के, म त स्वयं सबै ती मिठास ती गुलियाहरू त मैले त म भित्र राखेको हुन्छु। जब मलाई कसैले एकचोटि टोक्छ अनि टोकेर जब मलाई भित्रबाट जब लिन्छ अनि उसले महसुस गर्छ, त्यो झोल त चुइन्छ, लड्डु पोखेर जान्छ, तर मलाई टोक्नेले मलाई कहिले पनि बिर्सिन सक्ने छैन, तिमीहरूभन्दा त म धेरै ठुलो भनेर तिनजनाको डिस्कस को ठुलो भन्ने कुराहरू गरिरहेको रहेछ। अनि साइडमा बसेर चिनीले
गाह्रो भयो।
हेरिराखेको रहेछ अरे के। अनि चिनीलाई पनि घमण्ड आएछ अरे कि, ए अनि त्यो तिनैजनालाई भनेछ अरे कि, ए लालमोहन, ए जेरी, ए लड्डु, तिमीहरू म बिना खल्लो हुन्छौ, म भएन भने तिमीहरू तिनटै के हुन् त, केही न केहीका हुन् भनेर चिनीले पनि घमण्ड गरेछ अरे कि। चिनीले पनि घमण्ड गरेछ र त्यो तिनटालाई चाहिँ उसले हेपेछ अरे कि। अनि चिनीलाई चाहिँ साइडबाट उखुले हेरिरहेको रहेछ अरे कि, ए खुब फुर्ती लाग्छ यसले। अनि उखुले चिनीलाई भनेछ अरे, ए चिनी, के को फुर्ती हो तेरो? फेरि उखुलाई घमण्ड आएछ अरे त्यहाँ। अनि उखुले भनेछ अरे कि, ए चिनी, म को हुँ तैँले चिन्छस्? तँ त मेरो रसबाट बनेको चिनी, तँ त मेरो रसबाट बनेको। उखुले त्यहाँ घमण्ड गरेछ अरे कि। अनि सबै कुरा हेरिराख्नु भएको रहेछ अरे कि। कसले त? एकमात्र परमेश्वरले। अनि परमेश्वर चुप लाएर बसेर हेरिराख्नु भएको छ। त्यसैले त जान्न जरुरी छ, त्यसैले त बुझ्न जरुरी छ सन्तान। त्यो उखु बनाउनेवाला को त? को रहेछ? परमेश्वर। अनि उखुलाई भनेछ अरे कि, यो जमिन मुनिबाट तँलाई उमार्नेवाला को? तपाईँ हुनुहुन्छ। तेरो यो उखुभित्र रस भर्नेवाला को? तपाईँ। तँलाई ठुलो बनाउनेवाला को? तपाईँ हो। आज तपाईँ हामी पनि यो जानेनौँ भने, यो बुझेनौँ भने, त्यो लालमोहन जस्तो, ती जेरी जस्तो, ती लड्डु जस्तो, त्यो चिनी जस्तो, त्यो उखु जस्तो हुनुपर्छ। किनकि आज सबैलाई बनाउनेवाला एक ईश्वर हुनुहुन्छ। यी सबै वचन दिनेवाला एक ईश्वर हुनुहुन्छ। कसको पासमा हुनुहुन्छ? हाम्रो पासमा। अनि उखुलाई त्यो जवाफ दिएर भन्नुभएछ अरे परमेश्वर, ए तँलाई जन्म दिनेवाला त म हुँ, तेरो रस भर्नेवाला त म हुँ, तँलाई हुर्काउने बढाउनेवाला म हुँ। म थिइनँ भने त कहाँबाट हुन्थिस्? भनेपछि सबैको घमण्ड कहाँ गएर पुग्नुपर्छ? परमेश्वरमा घोडा टेक्नै पर्छ। आज यी कुराले हामीलाई परमेश्वरमा घोडा टेक्न सिकाउनु भएको छ। यो शब्दले के भनेको छ? परमेश्वरमा सबै कुरा आउँछ परमेश्वरद्वारा। किन तिमीलाई चाहिँ रहिरह, तिमीलाई मैले जीवनको मुकुट दिनेछु भन्नुभएको छ। आज सबैजनाले बुझ्नु भएन? हामी सबैजनालाई परमेश्वरले के गर्नुभएको छ? आशिष वर्षाउनु भएको छ। सोच्नुहोस् त, गवाई त गवाई दिनुभयो, ठाउँ ठाउँमा अगुवा त अगुवा दिनुभयो। सोच्नुहोस् त, म राजु श्रेष्ठ, हेमा म्याम र राजु श्रेष्ठ एउटै हुनसक्छ? हुनसक्छ? म राजु श्रेष्ठ राजु श्रेष्ठ नै हो, तर मलाई बनाउनेवाला पनि एक परमेश्वर नै हुनुहुन्छ। अनि परमेश्वर पिता भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस्। किन भन्नुभएको छ? किनकि मेरा सन्तानले ती हालतमा हुँदा, ती कष्टमा हुँदा, ती हरेक समस्यामा हुँदा पनि मेरा सन्तान ढुक्क अनि आनन्द गर्न सकोस्, मेरो महिमा गर्न सकोस्। अनि हामी के गर्छौँ? आज त मेरो त बाहिर जानु छ, परमेश्वर त पछि भन्दै गर्नु, परमेश्वर त पछि भन्दै गर्नु, आज त हामी पिकनिक जाने हो, होइन? हाम्रो हुन्छ नि त, आज त मेरो पार्टी छ, पार्टी जाने हो, आज त मेरो त नक्टिया छ, भोए छ, त्यहाँ जाने हो, शनिबार त अर्को शनिबार जाउँ। अनि सर मेरो त यो काम बिग्रियो, भोएले, भोजले, पार्टीले, संसारले दिन नसकेको काम, शरीरको लागि भोज बनाइदिनेवाला, तर आत्मालाई भोज दिनेवालामा हामीले यो भोज खान पाएन भने, यो परमेश्वरका वचन लिन पाएन भने सोच्नुहोस् त। अनि यो कानले सुनेका ती वचनलाई खेलाउन सक्नु भएन भने के परमेश्वरले आशिष वर्षाउनुहुन्छ जस्तो लाग्छ? अनि परमेश्वर पिता सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ के भनेर सम्झाउनुहुन्छ? जसको कान छ त्यसले सुनोस्। कसको वचन सुनोस्? परमेश्वरको वचन सुनोस्, परमेश्वरको भजन सुनोस्, परमेश्वरको गवाईलाई लिन जानुहोस्। के भन्नुभएको छ परमेश्वरले? जसको कान छ त्यसले सुनोस्, जसको मुख छ परमेश्वरको वचन प्रष्टसँग के गरोस्? हजुरहरूले भन्नुहोस् एकचोटि, के गरोस्? बोलोस्। परमेश्वर पिता सम्झाउनुहुन्छ। अनि परमेश्वरको सन्तानलाई भन्नुभएको छ कि फेरि पनि सम्झाउनु भएको छ, फेरि पनि बुझाउनु भएको छ, जसले जीवित, जो जीवित जित्न सक्छ त्यसलाई परमेश्वरले फेरि पनि सम्झाउनु भएको छ, त्यो दोस्रो मृत्युबाट पनि उठ्नेछ, त्यसले दोस्रो मृत्युलाई पनि जित्नेछ परमेश्वर पिता भन्नुहुन्छ, सम्झाउनुहुन्छ। अब सोच्नुहोस्, हामीलाई हालत आइरहेको छ भने पनि नडराउनुहोस्, नतर्सिनुहोस्, किनकि तपाईँ हामीभित्र को हुनुहुन्छ? कहाँ हुनुहुन्छ?
आत्मामा, आत्मामा,
कानमा होला, कपालमा हो कि आत्मामा?
आत्मामा,
पक्कै पनि आत्मामा हुनुहुने परमेश्वरको निमित्त भन्नै पर्दैन। जसले बजाउँछ ताली त्यसले के गर्नुहुन्छ? परमेश्वरलाई आत्मामा के गर्नुहुन्छ? राख्नुहुन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। हैन, परमेश्वरले प्रष्टसँग भन्नुभएको छ, फेरि पनि म भन्दछु मेरा सन्तान नडरा। आजको समय, आज शनिबारको समय, सबातको समय, दुःखमा, कष्टमा, हालतमा, पीडामा आउनेहरूलाई मैले चङ्गाई गर्नेछु भन्नुभएको छ के परमेश्वरले। तर मैले तिमीहरूलाई इस्तेमाल गरेको छु भन्नुभएको छ। अब चङ्गाई, आशिष, उन्नति, प्रगति कसले दिनुहुन्छ? परमेश्वर कहाँ हुनुहुन्छ?
आत्मामा।
दिनेवाला परमेश्वरलाई एकचोटि शिरभन्दा माथि लगेर सम्मान व्यक्त गरौँ, किनभने यस्तो परमेश्वर हुनुहुन्छ। त्यसैले एउटा भजन गाउनु मन लाग्यो, आयो ईश्वर खाली हात। के लिएर आएका थियौँ? केही लिएर जाँदा पनि जाँदैन, होइन? समस्या नआउने होइन, समस्या ममा पनि प्रशस्त पनि छ, तर त्यो प्रशस्त।